हामी सबैको चाहना खुसी हुनु, सुमधुर सम्बन्ध स्थापित गर्नु, समृद्ध हुनु हो। तर सबैको गुनासो के छ भने नि, मैले खोजे जस्तो खुसी प्राप्त गरेको छुइनँ, मैले खोजे जस्तो स्वास्थ्य प्राप्त गरेको छुइनँ, सुमधुर सम्बन्ध खै महसुस त्यति छैन, समृद्धिको के हो कुरा अहिलेसम्म पनि म दौडिरहेको छु मेसिन जस्तै, तर खोइ मैले खोजेको समृद्धि प्राप्त गरिरहेकै छुइनँ। कतै हामीले जे कुरा प्राप्त गर्न खोजिरहेको छौँ त्यो प्राप्तिमा मात्र दौडिरहेको छौँ कि जे कुरा प्राप्त भइसकेको छ अलरेडी त्यसप्रति हामी कृतज्ञ छौँ कि छैनौँ? प्रश्न यहाँलाई मेरो छ। यदि हामी साँच्चीकै समृद्ध हुन चाहन्छौँ, स्वस्थ हुन चाहन्छौँ भने आज मसँग जे अलरेडी छ, जसलाई मैले भोग गरिरहेको छु, ती कुराप्रति हामी थ्याङ्कफुल छौँ त? अधिकांशले के भन्नुहुन्छ भने मेरो राम्रो स्वास्थ्य छैन, म सोध्छु क्या स्वस्थ छैन, कहाँनिर समस्या छ? उहाँले भन्नुहुन्छ सर मेरो दाँत दुखेको थुप्रो वर्ष भइसक्यो। कसैले भन्नुहुन्छ मेरो घुँडा दुखेको 10 वर्ष भइसक्यो। कसैले भन्नुहुन्छ मेरो पेट दुख्न थालेको, एसिडिटी भएको धेरै वर्ष भइसक्यो। तर म भन्छु तपाईँको पेट त दुख्यो ठिक छ, अरू अङ्गहरू? सर अरू अङ्गहरू सबै ठिक छन्, तर मलाई घुँडा मात्र दुखेको हो। तर दिमाग हाम्रो कहाँ गइरहेको छ, चेतना कहाँ गइरहेको छ? घुँडामा मात्र। हाम्रो नदुखिने चिजहरूप्रति, हामीसँग राम्रो भएको चिजहरूप्रति हाम्रो फोकस छैन नि। जसरी फोकसलाई बदलिन्छौँ जीवन बदलिन्छ। चेतनालाई जहाँ जहाँ तपाईँले लानुहुन्छ त्यहाँनिर नै ऊर्जा सञ्चार हुन्छ। तपाईँले दुःखमा फोकस गर्नुभयो भने तपाईँको चेतना दुःखतिर जान्छ, तपाईँले सुखतिर फोकस गर्नुभयो भने तपाईँको चेतना सुख उन्मुख हुन थाल्छ। त मैले यहाँ भन्न खोजेको फन्डामेन्टल कुरा के हो भने my dear friends, कतै हामी घुँडा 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 मात्र भनिरहँदा घुँडालाई थप जोखिममय त बनाइरहेको छैनौँ। यदि मसँग राम्रा भएका, स्वस्थ भएका अन्य कुराहरूप्रति म थ्याङ्कफुल भएँ भने गजबको कुरा के छ भने नि my dear friends, secret चाहिँ घुँडा अब ठिक हुन थाल्छ। तपाईँ जे सोच्नुहुन्छ, जे महसुस गर्नुहुन्छ, जे कुरालाई बार बार दोहोऱ्याउनुहुन्छ, तपाईँको अवचेतन मनमा त्यो प्रोग्राम हुन्छ। भनेपछि म के चाहन्छु त? म समृद्ध चाहन्छु, म खुसी चाहन्छु, म सुमधुर सम्बन्ध चाहन्छु भने म चाहनु जे गरेको छु नि चाहनामा, ती कुरालाई मैले बार बार फिल गर्नु पर्यो। तर हामी के भन्छौँ भने ममा त्यस्तो फिलिङ नै आउँदैन। मैले बार बार धेरै प्रोग्राममा भनिसकेँ, फिलिङ त्यो आउनको लागि तपाईँले ती बिरुवालाई रोप्नु भएको छ, ती बिउलाई बीजारोपण गर्नुभएको छ। कागतीलाई रोपेर स्याउको आशा गर्नु बेकार हुन सक्छ। स्याउलाई रोपेर सुन्तलालाई आशा गरेको झैँ, अथवा भनौँ दुःखलाई रोपेर सुख आशा गरे झैँ, त्यो किमार्थ भाइस वर्षा हुन्छ। त मैले यहाँ भन्न खोजेको कुरा के हो भने कमसेकम हामीले जे प्राप्त गर्न खोजिरहेको छौँ त्यो प्रतिको फिलिङलाई बढाउन नम्बर वान, र अरू कुरा जे आज मसँग जे छैन त्यो कुरामा मात्र हामी फोकस भइरहन्छौँ नि, आज मसँग के छ त्यो कुरामा हामी किन फोकस नहुने? यो कार्यक्रम हेरिरहँदा my dear friends, तपाईँको इच्छा चाहनाको एकदमै पत्र पत्र तपाईँको मनमा होला। गोल बनाउनु भन्ने कुराहरू हुन्छ नि, गोल सेटिङका कुराहरू, त्यसमा धेरै लिस्टहरू तपाईँसँग होलान्। तर my dear friends, चाहनाका कुराहरू प्राप्त नहुने बहानाहरू भइरहँदा पनि अहिले तपाईँसँग धेरै कुरा छ my dear friends. हामीसँग जे छ त्यो कुरामा हामी फोकस अथवा हाम्रो चेतनालाई लगिरहेकै छैनौँ। हालाकि हामी खालि मसँग जे छैन, आज मसँग एउटा बाइक होला, हो मसँग अहिले गाडी छैन, तपाईँसँग एउटा राम्रो गाडी होला, अझ त्योभन्दा राम्रो गाडी नहोला, तर आजसम्म तपाईँ गाडी चढ्ने सोच राख्नेसम्म ल्याउनको लागि तपाईँसँग साइकल, स्कुटी, बाइकले त दिएको हो नि त। आज पनि त त्यही बाइकलाई चढेर तपाईँ कहीँ हिँडिराख्नु भएको छ, त्यही गाडीलाई चढेर कहीँ पुगिराख्नु भएको छ भनेपछि त्यो पुऱ्याइरहने चिजलाई पहिला थ्याङ्कफुल हुने कि नहुने? ग्रेटिच्युडको रुल्समा के छ भने सिक्रेट my dear friends, तपाईँ आज जे छ तपाईँसँग त्यो कुराप्रति थ्याङ्कफुल हुनुभयो भने तपाईँले प्राप्त गर्न चाहने हरेक कुराहरू इजिली प्राप्त गर्न सकिने धेरै इभिडेन्सहरू छ my dear friends. त यहाँनिर कहाँ रहेछ त ल हेर्नुहोस् त, मसँग के छ त? मसँग स्वास्थ्य छ, मसँग घर छ, हो मसँग सानो घर होला, सानो घर त छ एटलिस्ट। म ठुलो घर प्राप्त गर्न चाहन्छु, तर पहिला मैले सानो घरलाई थ्याङ्कफुल हुने कि नहुने? म मेरो परिवारप्रति थ्याङ्कफुल हुने कि नहुने? हो, परिवारको बानी सुध्रिनु पर्ला, ओके, परिवारको बानी रूपान्तरित भइदिए अझ राम्रो हुन्थ्यो सम्बन्ध, तर एटलिस्ट परिवार त छ। आज कति व्यक्तिहरूसँग परिवार नभएको कारणले एक्लोपनको शिकार भइराख्नु भएको छ, विषादले भरिएर डिप्रेसन, एन्जाइटीको शिकार भइराख्नु भएको छ। कमसेकम अलिकति सुध्रिनु पर्ने व्यक्ति नै किन नहोस्, तर पनि तपाईँसँग एउटा परिवार छ। हामी भएको कुराप्रति किन थ्याङ्कफुल नहुने? यो थ्याङ्कफुललाई मैले हेर्दै जाने क्रममा my dear friends, मैले धेरैचोटि यो ग्रेटिच्युडको अभ्यास गर्ने एउटा मैले साधना गर्ने क्रममा मैले यति कुराहरू भेटेँ भने कुनै यस्तो कुरा छैन my dear friends त्यहाँनिर थ्याङ्कफुल हुन नसकिने कुनै पनि कुरा छैन। मैले अक्सर मेरो क्लासमा ग्रेटिच्युडको 21 डेजको अनलाइन सेसनहरू म गर्छु, त्यति बेला मैले मान्छेलाई ग्रेटिच्युड लिस्ट बनाउन लगाउँछु। तपाईँ के प्राप्त गर्न चाहनुहुन्छ छोड्नुहोस् त्यो कुरालाई, पहिला तपाईँसँग के के कुरा छ त्यसलाई पहिला महसुस गरौँ न। भएको कुरालाई थाहा पाएर नभएको कुरालाई पाउने इच्छा राख्नु अस्वाभाविक पक्कै होइन। तर तपाईँसँग भएको कुरा नै थाहा छैन, मसँगको स्ट्रेन्थै थाहा छैन, मसँग जानेको नलेजै मलाई थाहा छैन, म अरू अरू कुरा मात्र पाउन चाहन्छु भने म रियालिटीमा म हुन्न my dear friends. त्यति बेला उहाँले मलाई भन्नुहुन्छ दिनको 10वटा ग्रेटिच्युडको लिस्ट सर आज सर कसरी लेख्ने? म भन्छु तपाईँसँग आज सुन्दर घर छ, घरप्रति थ्याङ्कफुल हुनुहोस्। सर घर भएपछि कोठा लेख्न मिल्छ? म भन्छु घर भएपछि कोठा नलेख्नुहोस्, परिवार लेख्नुहोस्। परिवार भएपछि मैले सारा काका काकी बुवाआमा सबै लेख्ने नहो, एउटा परिवार लेख्नुहोस्। भन्दै जाँदा सर 10वटा लेख्न गाह्रो भयो। तर जब 14 दिनदेखि 15 दिनसम्म उहाँले 15 × 10 150वटा ग्रेटिच्युडको लिस्ट लेख्न थाल्नुहुन्छ, उहाँहरू मलाई भन्नुहुन्छ गाह्रो छ। मैले सोध्छु नो, मसँग हजारौँ त्यस्ता लेख्ने कुराहरू फुर्न थाल्यो। किनभने फोकस बदल्यो कि क्यामेरा बदल्यो, क्यामेराले जहाँ देखाइन्छ रेकर्ड त त्यही हुन्छ नि my dear friends. जब मैले उहाँहरूलाई त्यो हौसाउन थालेपछि उहाँले भन्नुभयो सर घरको किला छ नि, किला एउटा काँटी पनि त्यतिको इम्पोर्टेन्ट लाग्यो अरे कि कहिलेकाहीँ त्यो काँटी नभइदियो भने चुकुल लाउन सकिँदैन, कहिलेकाहीँ त्यो काँटी भएन भने कुनै एउटा पिक्चर्स झुन्डाउन सकिँदैन। त्यतिको ग्रेटिच्युडको महसुस हुन थाल्यो। र हुँदा हुँदा उहाँले मलाई भन्नुहुन्छ मैले जस्तै कुनै एउटा यस्तो वस्तु छैन, एउटा सानो एउटा कुनै एउटा ढुङ्गा नै किन नहोस्, हरेक कुरामा थ्याङ्कफुलनेस देख्न थाल्यो अरे। त्यसको अर्थ के हो त? हिजोसम्म मसँग यो छैन छैन भएको व्यक्तिको फोकस बदलिन साथ मसँग यो छ, यो छ, यो छ, एटलिस्ट मसँग यो त छ नि, कमसेकम म भन्छु तपाईँसँग आज के छैन त? परिवार छ, घर छ, गाडी छ, एजुकेसन छ, हालाकि यसलाई बढाउनु पर्छ, त्यो आफ्नो ठाउँमा छ ठिक, तर भएको कुराप्रति तपाईँ कहिल्यै थ्याङ्कफुल हुनुहुन्छ त? त्यही नभएको कुराले नभएको कुरा प्राप्त गर्ने एउटा हामीसँग त्यो खुबी नै बनेको छैन। सो my dear friends, मैले यहाँ के तपाईँहरूलाई उत्प्रेरित गर्न खोजिरहेको छु भने तपाईँसँग आज के छ कमसेकम लिस्ट बनाउनुहोस्, कमसेकम थाहा पाउनुहोस् के के चिज चाहिँ मसँग रहेछ। अब हेर्नुहोस् है, अलिकति यसलाई फरक पर्सपेक्टिभबाट हेरौँ। घाम लागिरहेछ यतिखेर, घाम लागिरहेको छ, त्यसले के के गरिरहेछ ल भन्नु त? घामै छैन भने यो संसारमा हामी बाँच्न सक्छौँ? प्लान्ट्सहरू बाँच्न सक्छ, केही पनि बाँच्न सक्दैन, भिटामिन डी प्राप्त हुन्छ? हुँदै हुँदैन। र यो ज्योतिषशास्त्र अन्तर्गत पनि घामलाई अत्यन्त महत्त्व प्लानेटको रूपमा लिइन्छ, राइट? यो कुरा यहाँलाई थाहा छ। भनेपछि घाम हुनुको तपाईँलाई फाइदा यति पाइरहेछ भने कहिले तपाईँ घामप्रति थ्याङ्कफुल हुनुहुन्छ? मैले कहिलेकाहीँ फेसबुकको स्ट्याटसहरू लेख्ने गर्दाखेरि बिहान उदाइरहेको क्षितिजबाट पारिलो घाम, चिरबिर चिरबिर चराको आवाज, सिरसिर सिरसिर आइरहेको हावाको त्यो स्पर्श, thank you thank you यो नेचर भन्दाखेरि धेरैले के भन्यो भने आदर्श सर खालि यही लेख्नुहुन्छ, त्यो घाम हिजो लागेको अस्ति लागेको निकोर्सी फेरि लाग्नेछ। त म भन्छु मैले देखेको हरेक घाम नवीन छ, पृथक छ, हिजोको घाम होइन, आज मैले फरक देख्छु किनकि मेरो दृष्टि बदलेको छ। पक्कै पनि त्यो घाम हिजोको होइन। जब तपाईँ दृष्टि बदल्नुहोस् त्यो घामप्रति तपाईँ यति थ्याङ्कफुल हुनुहुन्छ। तर गजबको कुरा के हो भने घरमा श्रीमतीले मैले यत्रो गरेँ मलाई thank you दिएन भनेर तपाईँलाई कम्प्लेन गरेको हुनसक्छ, बच्चाले गरेको हुनसक्छ, तर घामले कहिल्यै मैले यत्रो अनकन्डिसनल रूपमा मैले प्रकाशित गरिरहेको छु, आदर्श कहिल्यै thank you दियो उहाँले कहिले माग गरेको मलाई थाहा छैन आजसम्म। हावाले कहिल्यै मैले अक्सिजन दिइरहेको छु, यस्तो गर्मीमा स्पर्श गरिरहेको छु चिसो झोकाले कहिले थ्याङ्कफुल बन भनेको छ? मैले गरिरहेको प्रति मलाई कसैले एक्नोलेज गर्नुपर्छ भनेको छ? यो चिसो शीतल पानीले कहिले पनि मैले तिम्रो प्यास मेटिएँ, तिमीलाई thank you देऊ, पैसा ल्याऊ कहिले भनेको छ my dear friends? किनभने यसलाई इसेन्सियल फोर्स भनिन्छ my dear friends. अस्तित्वगत एउटा फ्लो, एउटा अस्तित्वगत चेतना कहिल्यै पनि उहाँहरूले न पक्षपात गर्नुहुन्छ, न कन्डिसन राख्नुहुन्छ, न मलाई देऊ भनेर उहाँले भिखारी जस्तै बेगिङ गर्नुहुन्छ। ऊ सधैँ गिभर हो। त्यही भएर हामीले के भन्छौँ, विधाता, जसले दिन सिकाउँछ, दिने मात्र काम गर्छ, त्यही विधाताबाट जन्मेको हामी दाता, हामीले पनि दिन सिकाएको हो नि त। तर आज हामी दिन खोज्दै खोज्दैन पायो भने होइन? पैसा पाउँदा हामी यति खुसी हुन्छौँ, हामीले नै खाजा खाएको बिल तिर्नु पर्दा अलिकति मुखमा स्माइल त्यति आउँदैन। मैले खाएको हो, श्रीमतीलाई सपिङ गरिदिएको हो, बच्चालाई सपिङ गरिदिएको हो, तर पैसा तिर्नुमा हामीलाई के छ भने अलिकति खिन्नता छ, गयो भन्ने। तर त्यो पैसा कहाँ गइरहेछ त? मेरै श्रीमतीको लुगामा, मेरै बच्चाको लुगामा, स्कुल फीमा। त्यो त लगानी होइन र, त्यहाँ गएको खर्च त होइन नि। तर मानसिकता के भयो भने मैले खालि गुमाइरहेको छु, दिनु परेकै गुमाइरहनु पर्यो। तर मलाई सोध्नुहुन्छ भने मलाई दिन बढी आनन्द आउँछ, किनभने दिएपछि मलाई अनुभूति बेसी छ। जति दिन पाउनुहुन्छ, जति लुटाउनुहुन्छ, त्यति नै युनिभर्सले तपाईँलाई दिन्छ। My dear friends, आउँदा एपिसोडहरूमा यसको गहनतामा हामी छलफल गर्नेछौँ।